कम्पिटिसन त पछि पहिला हाम्रो दाङले चिनाउनु छ, जसरी पनि दाङको नाम जसरी हुन्छ।
हो बुझ्नै सकिन।
माया त सबैजनाले बराबरी गर्नुहुन्छ, तर सबभन्दा धेरै मलाई मान्नुहुन्छ जे होस् हाम्रो महेश सरजी।
गर्नुहुन्छ, कस्तो छ?
मलाई यो जिन्दगीले चोट दियो गनी गनी,
ह्या, कति काँसीको यो बड्डो।
कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई पनि।
स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता आउन यता यता म हुँ तिम्रो लाउरे।
नमस्कार अनि स्वागत छ पाथिभरा अनलाइनमा। पाथिभरा अनलाइनमा म छु प्रकाश अनि क्यामेरामा जेभिस। हामी यस च्यानल मार्फत राष्ट्रको गहनाहरूलाई अगाडि ल्याउने गर्दछौँ। राष्ट्रको गहना कार्यक्रम मार्फत हामीले विभिन्न क्षेत्रका दिग्गज तथा नवउदाउँदा गहनाहरूलाई उहाँसँगको अन्तरङ्ग कुराकानीहरू देखाउने गर्दछौँ। यही सिलसिलामा आज हामीसँग हुनुहुन्छ रियो छमछमी सिजन 3 का टप 10 कन्टेस्टेन्ट एकजना जीवन बुढाथोकी, उहाँ दाङबाट हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ जीवन।
धन्यवाद।
तपाईँ रोल्पामा जन्मिनुभयो अनि दाङ आउनुभयो, त्यस पछाडि इन्डिया जानुभयो, अनि अहिले आएर चाहिँ नेपाल टेलिभिजनको रियालिटी सो छमछमी सिजन 3 आइसकेको छ। सिजन 1 2 हुँदै सिजन 3 आइसकेको छ। यो सिजन 3 सम्म आइपुग्दा यो तपाईँको यात्रा चाहिँ अब दाङदेखि इन्डिया हुँदै सबै यात्रा कसरी सुरु भयो भनिदिनुहोस् न।
स्टार्टिङमा इन्डियादेखि आउँदाखेरि इन्डियामा जस्तो रियालिटी सोज DID भन्ने अनि इन्डियाज डान्सिङ सुपरस्टार, अब इन्डियाजमा रियालिटी सोज प्लेटफर्म धेरै छ, बट नेपालमा चाहिँ अब रियालिटी सो कुन छ कुन राम्रो छ सोद्धाखेरि छमछमी भन्नुभयो हाम्रो एकजना आन्टीले, उहाँ देवका पौडेलजीले छमछमी छ। त्यसपछि छमछमी नआएको पनि 5-6 वर्ष भइसकेको थियो। त्यसपछि एक्कासी हामीले फेसबुकमा छमछमी 3 सिजन आउँदैछको हामीले त्यो उसको इन्ट्रो पढ्यौँ। इन्ट्रो पढेपछि एकदम एक्साइटेड भयो कि अब सायद यसमा पार्टिसिपेट गर्नुपर्छ होला। त्यसपछि हामीले प्रिपेरेसन गर्न स्टार्ट गऱ्यौँ। म आफू सँगसँगै आफ्नो स्टुडेन्टहरूलाई पनि यसमा पार्टिसिपेट गर्नुपर्छ है, किनकि राम्रो प्लेटफर्म हो। अब डान्सरहरूको लागि त एकदमै राम्रो प्लेटफर्म छ, त्यसैले हामीले स्टार्टिङ गऱ्यौँ। त्यसपछि बुटोल अडिसनदेखि हामी काठमाडौँको मेगा अडिसनमा आयौँ। मेगा अडिसनमा एकदम गाह्रो थियो, किनकि विभिन्न जिल्लाहरूबाट धेरै नै राम्रो राम्रो डान्सरहरू छानिएका थिए। त्यसपछि तर पनि हामीले ठिक छ, हामी नै बेस्ट छौँ, हामी पनि त्यस्तो कमजोर छैनौँ सोचेर हामी फेरि हामीले अडिसन दियौँ। अडिसन दिँदाखेरि एकजना मेरो स्टुडेन्ट, एकजना भन्दा पनि 2-3 जना स्टुडेन्ट भयो मेगा अडिसनमा। मेगा अडिसनपछि टप 50, टप 50 पछि कोरियोग्राफी राउन्ड, त्यसपछि टप 20, त्यसपछि टप 18, 16 हुँदा हुँदा टप 10सम्म आइपुग्यो।
टप 10मा आइसक्नु भएको छ। टप 10मा आइसक्दाखेरि तपाईँ सँगसँगै तपाईँको स्टुडेन्टहरू पनि आएछ। तपाईँ मात्र आइसक्नुभयो कि टप 10सम्म तपाईँको स्टुडेन्ट पनि सँगै आएछ?
स्टुडेन्ट पनि आएको छ, एलेक्स विश्वकर्मा, उसलाई पारस भन्छौँ, खास निकनेम पारस हो, ऊ पनि आइसकेको छ।
एलेक्स तपाईँको स्टुडेन्ट, आफ्नै स्टुडेन्टसँग एउटै रियालिटी सोमा जुन पर्फर्म गरिराख्नु भएको छ अनि ऊ आफै उसँगै नै कम्पिटिसन तपाईँको छ, कस्तो फिल भइरहेछ?
कम्पिटिसन सबभन्दा हाम्रो कम्पिटिसन त पछि पहिला हाम्रो दाङले चिनाउनु छ, जसरी पनि दाङको नाम जसरी हुन्छ। अब दाङमा खास अब कस्तो छ भनेपछि अडिसन धेरै विभिन्न जिल्लाहरूमा भयो, तर दाङमा चाहिँ भएन, किनभने चाहिँ दाङमा डान्सर छैनन् होला अब सोच्नुभयो होला। तर पनि त्यसपछि त्यही हाम्रो मेन एम चाहिँ दाङको लागि लड्नु छ, दाङ पहिला, त्यसपछि पछि हामी प्रतिस्पर्धी छौँ।
Mega reality show, mega dance competition भनेको छ नेपाल टेलिभिजनले। यसमा अनि भाग लिनुभयो। भाग लिइसकेपछि अब थुप्रै कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो। अहिले टप 10मा आइपुग्नु भएको छ। तपाईँहरूको साथीहरू अब टप 12 11 हुँदै छोडेर जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ थोरै?
उहाँलाई के भन्न चाहन्छु भनेपछि छमछमी मात्रै होइन, अब किनकि एउटा आर्टिस्टको लागि त अब हार जित त भइरहन्छ, बट मेन कुरा के हो, हिम्मत नहार्ने, किनभने चाहिँ यस्तो रियालिटी सोजहरू धेरै नै आउनु छ। अब भर्खर त फर्स्ट अडिसन थियो उनीहरूको, त्यो पनि हार नमानेर अब अझै झन् धेरै मेहनत गर्दा, धेरै मेहनत गरेर अब नेक्स्ट बेस्टभन्दा बेस्ट आफ्नो दिएर जे होस् अब नेक्स्ट टाइम सिजन 4-5 मा ट्राई गर्दा हुन्छ।
थुप्रै कलाहरूमध्ये अब एउटा डान्स एउटा कला भयो। त्यो डान्सभित्र पनि विभिन्न विधाहरू हुन्छ, अब सालसा, त्यो हिपहप विभिन्न हुन्छ। त्यो मध्ये तपाईँलाई आफैलाई चाहिँ म एकदमै मनपर्ने कुन विधा?
सबभन्दा धेरै मलाई मनपर्ने न्यू स्टाइल छ, फ्री स्टाइल, न्यू स्टाइल भनौँ, फिल एन्ड गेटो, अनि त्यसपछि यो फ्री स्टाइल त छँदैछ। अब हिपहप खास मलाई मनपर्ने, अनि त्यसमा फेरि अब कल्चरहरू त छँदैछ, त्यो पनि मनैपर्छ, बट खास मलाई जो रुचाउने चाहिँ त्यही।
अनि यो डान्स भन्ने बित्तिकै त्यो डान्समा गीतमा मात्र त्यो डान्स गर्ने अथवा उयो गर्ने मात्र पनि हुँदैन, त्यसमा एक्टिङ पनि लुकेको हुन्छ। डान्स सँगसँगै एक्टिङ, तपाईँको त्यो हामीले विभिन्न राउन्डमा पनि हेऱ्यौँ, त्यो हजुरबाको रोलमा पनि एक्टिङ एकदमै राम्रो थियो। डान्स सँगसँगै एक्टिङ पनि सँगै लिएर जानुपर्छ भनेपछि तपाईँ डान्समा मात्र अगाडि बढ्न चाहनुहुन्छ कि बिस्तारै एक्टिङ फिल्डमा पनि छिर्छु भन्ने के छ तपाईँको विचार?
एक्टिङ फिल्डमा त खासै अहिलेसम्म सोचेको छैन, बट अहिले मेन के हो भने चाहिँ बेस्ट कोरियोग्राफर जो होस्, अब नेपाललाई चिनाउने, अब नेपाललाई विभिन्न देशहरूमा चिनाउने चाहिँ मेरो सोच छ यो डान्सको थ्रु। सो मेरो अहिलेको सोचाइ चाहिँ यो कोरियोग्राफी लाइनमा मात्रै छ। अब एक्टिङमा भएपछि अब पछिको कुरा हेरौँला, अब लकमा छ भने भइहाल्ला, अदरवाइज छँदैछ।
एउटा राम्रो डान्सर बन्नको लागि एकदम फिल्डसँगै एक्टिङ पनि हुन जरुरी छ।
हुनु एकदम एक्सप्रेसन त एकदम जरुरी हो, किनभने चाहिँ अब डान्स गर्दा गर्दा एक्सप्रेसन भएन भनेपछि नुन बिनाको तरकारी जस्तो हुन्छ। त्यसैले त एक्सप्रेसन त एकदम इम्पोर्टेन्ट छ। सबै स्टुडेन्टलाई मैले एक्सप्रेसनको बारेमा नि सिकाइरहेको छु। साथ एक्सप्रेसन आयो भने एक्टिङ पनि जस लगभग लगभग आइहाल्छ। So expression is most important part.
अनि जुन यो डान्स गर्दाखेरि हुन्छ नि, तपाईँहरूलाई कोरियोग्राफरले कोरियोग्राफी गरिराख्नु भएको छ, अनि त्यसमा चाहिँ कस्तो ग्रुमिङहरू कसरी गरिरहेछ नेपाल टेलिभिजनले तपाईँहरूलाई, कि आफै एकैचोटि कम्पिटिसनमा आफूले प्र्याक्टिस गरेर मात्रै जाने हो कि छुट्टै ग्रुमिङ गरिरहेछ?
होइन, अब दुईवटा कोरियोग्राफर हुनुहुन्छ हाम्रो, choreographer Dipendra sir and Gambhir sir हुनुहुन्छ। दुईवटा कोरियोग्राफर डिभाइड गर्नुभएको छ, जस्तो 10 जना छौँ त्यसमा अब यसपालिको हाम्रो 5 जना एक ग्रुपमा, 5 जना एक ग्रुपमा यसरी डिभाइड हुन्छ। त्यसपछि सुट भइसकेपछि अब एलिमिनेट भइसकेपछि फेरि रिप्लेस हुन्छ, सेम यता ग्रुप उता, उता ग्रुप यता, यसरी भइरहेछ। हजुर,
अनि यो सिजन 3सम्म आइसकेको छ छमछमी, सिजन 1देखि सिजन 3सम्म आइसकेको छ। अनि 3जना जज हुनुहुन्छ अहिले। 3जना जजमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने जज चाहिँ को, अनि कसले चाहिँ एकदम माया गर्नुहुन्छ होला जस्तो लाग्छ कि सबैजनाले बराबर गर्नुहुन्छ, कस्तो छ?
माया त सबैजनाले बराबरी गर्नुहुन्छ, तर सबभन्दा धेरै मलाई मान्नुहुन्छ जे होस् हाम्रो महेश सरजी। उहाँले किनभने चाहिँ उहाँले मलाई मास्टरको उपाधि नाम दिइसक्नु भएको छ। अब गुरु भनेपछि गुरुको नाम पनि उहाँले मलाई दिनुभयो। त्यसपछि त्यही भएर उहाँले जस्ट मलाई मान्नुहुन्छ, मेरो मेहनत उहाँले देख्नुहुन्छ, किनभने चाहिँ धेरै स्ट्रगल गरेको मैले, लगभग धेरै नै गरेको यहाँसम्म पुग्नलाई। सो सबभन्दा मलाई राम्रो मान्नुहुन्छ महेश सरले।
हामीले पनि हेरेका थियौँ, महेश सरले you are not a dancer only, you are master भनेर भन्नुभएको थियो त्यो प्रोग्राममा। अनि महेश सरले गर्नुहुन्छ, अरूले पनि माया त बराबर गर्नु नै हुने भयो भनेपछि तपाईँले एकदमै मनपर्ने जज पनि महेश सर।
हजुर, महेश सर नै हुनुहुन्छ, किनभनेपछि उहाँ जब जब मैले पर्फर्म गर्छु नि, पर्फर्म गरेपछि पर्फर्म गर्दा गर्दा यदि कुनै एक्ट बिग्रिन लाग्छ भनेपछि उहाँको फेसमा स्माइल देख्यो भने कन्फिडेन्स आइहाल्छ के, ओहो अरू झन् राम्रो गर्नुपर्छ, झन् झन्। त्यसपछि उहाँलाई देख्नुपर्छ, उहाँको जो एक्सप्रेसन हुन्छ जस एकदमै खुसी लाग्छ कि जस हामीलाई मान्नुहुन्छ भनेर।
यसरी मास्टर बन्नलाई धेरै नै दुःख गर्नुभएको छ, दाङबाट इन्डिया गएर धेरै नै दुःख गर्नुभएको छ। त्यो इन्डिया गर्दा कहाँ कहाँ सिक्नुभयो, अब कस्तो हुँदो रहेछ त्यहाँको, अथवा हामी कोही नेपालको अरू कोही पनि डान्सर त्यसरी बन्न चाहन्छ भने कतिसम्म मेहनत गर्नु पर्दो रहेछ त भनेर तपाईँले इन्डियाको अलिक अनुभव सुनाइदिनुहोस् न।
ए मेहनत त धेरै नै गरेँ, किनभने चाहिँ यो डान्सले गर्दा नै मेरो स्टडी मैले कम्प्लिट गर्न सकेन। सो अब एकदमै मास्टर बन्नलाई त सबभन्दा पहिला के गर्नु पऱ्यो भनेपछि तपाईँको मेन त पढाइ नै हो, पढाइ त छोड्नु भएन। तर मैले चाहिँ मेरो चाहिँ छुट्यो अब फ्यामिली प्रब्लम, अब यो जे भयो नि मेरो अब आफ्नो पर्सनल प्रब्लमले गर्दा। तर पनि पढाइ सँगसँग आफ्नो एजुकेसन पनि राम्रोसँग लग्दा राम्रो हुन्छ। अनि त्यसपछि अब युट्युबहरूमा धेरै हुन्छन्, अब आजभोलि अब त्यो क्लास जोइन गर्छु भन्ने पनि छैन, किन युट्युबहरूमा धेरै नै अब ट्युटोरियलहरू हुन्छन् भिडियोहरूको, उहाँलाई हेर्दा त्यसपछि यदि कोही राम्रो टिचर छ भने उहाँलाई जोइन गर्दा पनि हुन्छ। सो एकदम गरेपछि एकदम मनदेखि एज अ टाइम पास नगरेर म यसमा बन्न चाहन्छु, म एज मास्टरै बन्न चाहन्छु भनेर गरेपछि एकदम सक्सेस हुन्छ। अदरवाइज होइन, कस्तो हुन्छ भने स्टार्टिङमा गर्दाखेरि त एकदम ऊ आउँछ, लगभग एक्साइटेड भइन्छ कि यार राम्रो छ, बिस्तारै बिस्तारै मान्छे फेरि सेलाउँदै जान्छ कि यार है हुन्न मबाट, हार चाहिँ खानुहुन्न, किनभने चाहिँ हार खायो भने त अब जे कुरा पनि सजिलो हुँदैन। सो एकदम हार्डवर्क गर्नुपर्छ यसमा, गर्दा गर्दा हार्डवर्क गरेपछि अभियसली सक्सेस त पाइहाल्छ।
अलराइट, अनि तपाईँ अब mega reality dancer, mega dance competition भनेको छ एनटिभीले, यसले तपाईँलाई देशभरि चिनायो है, देशभरिको जति पनि दर्शकहरू हुनुहुन्छ त भोटिङ गरेर नै रहनु भएको छ, तपाईँलाई एकदमै चिनाएको छ अनि फ्यानहरू पनि एकदम बढाएको छ। अनि फ्यानहरूको प्रतिक्रिया आउने अथवा अहिले यस्तो छ जीवन यस्तो भनेर है एकदम मेसेज पठाउने प्रतिक्रिया दिने त छँदैछ, त्यो बाहेक पनि I love you जीवन भन्ने खालको मेसेजहरू चाहिँ कतिको आउँछ फ्यानबाट?
I love you भन्ने खासै त अब त्यस्तो आउँदैन, अब दुई चारजनाको I love you आउँछ, त्यही पनि खुसी चाहिँ लाग्छ। किनभने अब I'm your big fan सुन्दाखेरि ओहो म पनि सेलिब्रिटी भइसक्यो जस्तो फिल आउँछ, खुसी चाहिँ लाग्छ। अब यो छमछमीले धेरै नै गरेछ, किनभनेपछि एकदम कुनामा लुकेको प्रतिभालाई एकदम यसरी देशभरि चिनाउने, सो एकदम खुसी लाग्छ कि as a I'm a big fan सुन्दाखेरि।
Big fan. अनि तपाईँलाई लाग्छ कि तपाईँको केटी फ्यानहरू धेर छन् जस्तो लाग्छ कि केटा फ्यानहरू धेर छन् जस्तो लाग्छ?
केटा इक्वली छ, किनभने इक्वली छन्, किन भनेपछि अब साथी केटाहरूले पनि जस्ट I love you त भन्दैनन्, but I like your dance, I will support you भन्छन्। त्यसपछि मैले पनि हुन्छ thank you so much, support गर्नु, भोट गर्नु भन्छु। सो इक्वली छन्, इक्वली माया गर्छन्।
कुनै एउटा यस्तो सम्झना छ एउटा केटी फ्यानले तपाईँलाई एकचोटि तपाईँले राम्रो रेस्पोन्स गर्नुभयो, thank you भन्नुभयो, र पनि फेरि फेरि बारम्बार कुनै I love you टाइपको त्यस्तो केही तपाईँलाई पछि लागेको जस्तो पनि के?
त्यस्तो चाहिँ अहिलेसम्म छैन, किन भनेपछि सबले नै अब I love you भन्छन्, अब मलाई भन्दा पनि मेरो डान्सलाई लभ गर्छन्, किनभने चाहिँ अब मेन त मेरो फर्स्ट डान्स हेरेर नै उहाँले सो I love your dance भन्छन्, सो खुसी लाग्छ। त्यस्तो चाहिँ अहिलेसम्म छैन, पछि पर्ने टाइपको।
आजदेखि तपाईँको भोटिङ राउन्ड पनि सुरु भएको छ। तपाईँको भोटिङ कोड अथवा तपाईँलाई जति पनि अहिले हाम्रो च्यानल हेर्नुहुन्छ, अब च्यानल हेर्ने भने तपाईँलाई भोटिङ गर्दा चाहिँ तपाईँको भोटिङ कोडमा अलिकति उहाँहरूलाई आग्रह गरिदिनुहोस् न भोटिङ गर्नलाई।
भोटिङ गर्नको लागि सिम्पली आफ्नो मोबाइलको मेसेज बक्समा गएर CC type गर्ने अनि एउटा स्पेस दिएर 05 हामीलाई सेन्ड गर्ने, 34343मा सेन्ड गर्नुहोला यदि हेरिरहनु भएको छ भने। सो सकेसम्म सपोर्ट गर्नुहोला। अब दाङबाट हेरिरहनु भएको छ भने अब दाङको लागि पनि मेरो जित नै हामी सबै दङ्गालीको जित हो। सो हेरिरहनु भएको छ भने प्लिज सपोर्ट चाहिँ, भोट चाहिँ, माया चाहिँ गर्नुहोला।
अलराइट दर्शकवृन्द, तपाईँहरूले यदि जीवनजीको डान्स एकदमै मनपर्छ भने उहाँलाई भोट गर्न सक्नुहुनेछ। उहाँले भोटिङ कोड भनि नै सक्नु भएको छ। अब लास्टमा जीवनजी अलिकति सम्पूर्ण हेर्नुहुने अथवा तपाईँलाई हेरेर तपाईँलाई आइडल बनाएर म डान्समै अगाडि बढ्छु भन्ने यदि हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
क्वेसन बुझेन।
तपाईँलाई आइडल मानेर, जसले चाहिँ तपाईँलाई आइडल मानेर म डान्समा नै केही गर्न सक्छु, नेपालमा पनि गर्न सकिन्छ भन्न चाहनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु, यदि मलाई आइडल मान्नुहुन्छ भने एज अ मलाई आइडल नमान्दा हुन्छ, किन भनेपछि मभन्दा पनि धेरै धेरै राम्रो डान्सरहरू छन्। जस अब उहाँलाई फलो गरेर होइन, त्यसपछि मबाट हुने सहयोग हुन्छ भने मलाई मेसेज गर्दा हुन्छ, फेसबुकमा एड गर्दा हुन्छ। मास्टर जेबी नाम छ, जीवन बुढाथोकी छ। सो मैले सकेसम्म हेल्प गर्छु, किनभने चाहिँ मैले अहिलेसम्म गरिरहेको छु हेल्प, किनभने जो डान्समा एकदम इन्ट्रेस्ट गर्छ उसलाई मैले जे होस् आफू सँगसँगै अगाडि लाग्न खोजिरहेको छु। सो यदि कोही चाहन्छ भने मेहनत गर्दा हुन्छ, राम्रोसँग प्र्याक्टिस गर्ने, डान्स गर्ने मन लगाएर गरेपछि अभियसली एक दिन सक्सेस हुनुहुन्छ होला।
एकचोटि तपाईँलाई फेरि अब कुनै सामाजिक सञ्जालमा अथवा कुनै फेसबुकमा के छ नाम फलो गर्नलाई फेरि एकचोटि बताइदिनुहोस् न।
फेसबुकमा मलाई जीवन बुढाथोकी छ एउटा, अनि एउटा मास्टर जेबी, नेपालीमा मास्टर जेबी छ। सो मास्टर जेबी चाहिँ लगभग 5000 क्रस फुल भइसक्यो, सो उसमा चाहिँ मिल्दैन, फलो चाहिँ गर्न सक्नुहुन्छ, या फेरि तपाईँले या जीवन बुढाथोकीमा एड गर्न सक्नुहुन्छ।
फलो गर्न सक्नुहुन्छ।
अनि त्यसपछि इन्स्टाग्राममा जेबी अफिसियलमा एड फलो गर्दा हुन्छ।
धन्यवाद। हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी यो सुनकोशी फुडल्यान्डमा सुट गरिरहेछौँ। तपाईँलाई अब आजभन्दा पछि नेक्स्ट 10 इयरमा, लास्ट क्वेसन हो, नेक्स्ट 10 इयरमा अब नेपालकै लागि अब जीवनले यो गर्यो, छमछमीमा यतिसम्म गरेर यो बन्यो भनेर कहाँसम्म देख्न सकिन्छ
अब त्यो त अब मैले मेरो प्लान चाहिँ अहिलेसम्म सकेसम्म त विदेशसम्म जानु छ।
तपाईँको प्लान?
अब के भन्छ, लकमा भाग्यमा के छ, सोचे जस्तो हुन्न जीवन भन्छन्, धेरै यस्तो उखान टुक्काहरू छन्। तर पनि नजिते पनि छमछमी मात्रै मेरो यात्रा होइन, धेरै लामो यात्रा छ। सो अब 10 वर्षपछि अब कहाँ हेर्नुहुन्छ तपाईँले हेरिहाल्नुहुन्छ, अहिले चाहिँ भन्न सक्दिनँ।
भनेपछि छमछमीबाट उदाएको जीवन फेरि अस्ताउने छैन। हस्, हामीसँग जोड दिनुभयो, धेरै धेरै धन्यवाद।
लास्टमा म के भन्न चाहन्छु, यो पाथिभरा अनलाइन हाम्रो क्यामेरामा जेबिसजी अनि हाम्रो प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले अब समय मिलाएर आउनुभयो अनि मलाई इन्टरभ्यूमा एउटा मौका दिनुभयो। सो सबैलाई भन्न चाहन्छु, यदि हेरिरहनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो चाहिँ सेयर गरिदिनु होला। Thank you.